Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
पनि हेर नि, अब यो बढी बोलेको मुखमा हान्नु जस्तो अरूलाई के भएको नि, सबैले दिक्क मान्नुभएको होला, बोल्न सक्नु भएन। मैले चाहिँ ठाउँ ठाउँमा चित्त दुखाउने गरेको छु, बोल्ने गरेको छु, किनकि देशलाई बनाउनु पर्थ्यो उहाँहरूले। प्वाक्क मुखमा हान्नु जस्तो यत्र राजनीतिक पार्टीहरू देश बनाउँछु भनेर जाँदा जाँदै पनि जनताले सधैँ दुःख पाइरहनु पर्ने, बाटोमा धुलो र धुवाँ भइरहनु पर्ने, वर्षौँदेखि बाटोहरू भत्काएर नबनाउने, सबै गर्दाखेरि पनि तपाईँहरूको मिडियाहरू बोल्नु पर्दैन, बोल्ने गर्नुहोस् न, लेख्ने गर्नुहोस् न, प्वाक्क मुखमा हान्नु जस्तो। अब यस्ता क्रियाकलापहरूले गर्दा चाहिँ धेरै नै मुटुमा चिसो पस्या छ, त्यो मैले ढाँटेर मिल्दैन। त्यसले गर्दाखेरि अमेरिका भने अमेरिका नै हो, रमाइलो छ, तर जन्मभूमि भने जन्मभूमि हो।
रंगखबर जम्काभेटमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज हामी हायत होटलमा छौँ जहाँ एनएफडिसी कार्यक्रम भइरहेको छ र आज हाम्रो भेट भएको छ यहाँहरूको चर्चित शिवहरी पौडेलजी, उहाँलाई हामी स्वागत गर्नेछौँ। यहाँलाई रंगखबर जम्काभेटमा स्वागत।
हस्, धन्यवाद।
हजुर, यतिखेर चाहिँ छक्का पन्जा चर्चामा आएको बेलामा यहाँहरूले पनि क्यारेक्टर गर्नुभएको थियो अनि दर्शकहरूको प्रतिक्रिया पाउँदै हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाउँदै हुनुहुन्छ?
एकदमै राम्रो प्रतिक्रिया पाउँदैछौँ, किनकि जुन हलमा गयो भिडका साथ चलिरहेछ, सबैजना फोन गर्नुहुन्छ, धेरैजनाले मलाई आफन्त चिन्न जानेकाले फोन गर्नुहुन्छ, टिकट पाइनँ टिकट पाइनँ भनेर। बिहान गएर फर्स्ट सोको टिकट लिन जाने दर्शकहरूले पनि बेलुकाको टिकट लिएर बेलुका भन्ने नि हेरेर आयौँ भनिरहनु भएको छ। यो एकदमै राम्रो फिल्म बनेको भएर होला सायद सबैले माया गरिदिरहनु भएको छ, एकदमै खुसी लागेको छ हामीलाई।
हजुर, मुभीमा चाहिँ विशेष गरेर डिभी पाउनु भएर विदेश जानुहुन्छ, रियल लाइफमा चाहिँ अमेरिका कतिको जानुहुन्छ?
म अमेरिका दुईपल्ट गएँ, 2010मा गएर 2 महिना घुमेर आएँ। त्यहाँको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मनोरञ्जन गराएर आएको थिएँ। अनि 2014मा पनि गएँ। त्योपल्ट जाँदा चाहिँ हाम्रो आदरणीय दाजुहरू महजोडी, मदन कृष्ण दाई, हरिवंश दाई, किरण केसी दाई, वसुन्धरा दिदी, म, हाम्रो रवि लामिछाने भाइले लानुभएको थियो। हामी 3 महिना अमेरिकाको 42वटा स्टेट र क्यानाडाको 6वटा स्टेट हामीले घुमेर आउने मौका पाएको थियौँ।
हजुर, घुम्नु हुँदाखेरि कतिको रमाइलो फिल गर्नुभयो?
अब जति नै रमाइलो भए पनि आफ्नो मातृभूमिको माया चाहिँ हुँदो नै रहेछ। मान्छे विभिन्न कारणले, विभिन्न बाध्यताले, विभिन्न अवसरले गर्दाखेरि विदेश जानुपर्ने हुन्छ, गइराखेका हुन्छौँ। जहाँ गए पनि, जसले जहाँ जे गरे पनि मातृभूमिको सम्झना चाहिँ सबैलाई भइरहँदो रहेछ। त्यो मैले फिल पनि गरेको हो। मलाई रमाइलो चाहिँ असाध्यै लागेको थियो त्यहाँ, किनकि हाम्रो देशमा अब धुलो धुवाँ, लोड सेडिङ त्यो भइकन त्यो देख्दाखेरि र त्यहाँको रमाइलो बाटोघाटो सफा देख्दाखेरि अर्कै किसिमको छुट्टै रमाइलो भए तापनि मैले आफ्नो मातृभूमिलाई चाहिँ बिर्सिन सकिनँ। त्यो नसक्दा नसक्दै पनि मैले यहाँनिर मैले मातृभूमिको मात्रै कुरा गरिरहँदा त्यहाँको त्यो रमाइलोपन, त्यहाँको सफा सुग्घरलाई हेरेर मैले त्यहाँ चाहिँ रमाइलो लागेन भन्न चाहिँ मिल्दैन, किनकि सबैले मान्छेले जन्मेपछि सबैलाई सुख सहेल चाहिन्छ, आनन्द चाहिन्छ, सफा सुग्घर चाहिन्छ, हाइजेनिक खानेकुराहरू चाहिन्छ नै। त्यो मैले ढाँटेर मिल्दैन। त्यसले गर्दाखेरि अमेरिका भने अमेरिका नै हो, रमाइलो छ, तर जन्मभूमि भने जन्मभूमि हो।
रियल लाइफमा चाहिँ डिभी भर्नुभएको छ कि छैन?
मैले 6-7 पल्ट चाहिँ भरेको थिएँ, किनकि यहाँको गतिविधि देखेर। अहिले विगत 1-1.5 वर्ष अगाडिदेखि चाहिँ मैले भरेको छैन, किनकि नत्र यो जहिले पनि वर्षको एकपल्ट यो अक्टोबरमा खुल्थ्यो। अनि यहाँको हरेक वातावरणले वाक्क बनाएर राजनीतिक वातावरणहरूले गर्दाखेरि कहिले पनि अब राजनीतिक पार्टीले यत्र यत्र निर्वाचन आयोगमा दर्ता भएको राजनीतिक पार्टी जो कि जनतालाई सुख दिन्छु, जनताका आवश्यकताहरू पुरा गर्छु भनेर जानी दर्ता गर्ने पार्टीहरूले नै स्कुल कलेज बन्द गर्ने, नेपाल बन्द गर्ने, अनि विकास गर्ने ठाउँमा पुग्दा नि विकास नगर्ने, एक अर्कामा झगडा गरिरहने देख्दाखेरि अरूलाई के भएको नि, सबैले दिक्क मान्नुभएको होला, बोल्न सक्नु भएन। मैले चाहिँ ठाउँ ठाउँमा चित्त दुखाउने गरेको छु, बोल्ने गरेको छु, किनकि देशलाई बनाउनु पर्थ्यो उहाँहरूले। उल्टै एउटा स्कुल गएको बच्चा कुन बेला फर्केर आउँछ थाहा हुँदैन, आउँछ आउँदैन थाहा छैन। स्कुलको बसमा आगो लाउने, स्कुलको बसमा तोडफोड गर्ने, बच्चै ननिकालिकन ढुङ्गा हान्ने, अनि स्कुल बन्द गरिदिने, अब यस्ता क्रियाकलापहरूले गर्दा चाहिँ धेरै नै मुटुमा चिसो पस्या छ। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ ऊ लागेको छैन।
हजुर, 6-7 चोटि नै डिभी भर्नुभएछ, के कारण थियो?
मैले यही वातावरण देखेर नै अब एउटा बच्चाहरूको अवसरको लागि पनि हो, किनकि बच्चाको अवसरको लागि कहिलेकाहीँ बाबुआमाले पनि जानुपर्ने हुन्छ त्यो ठाउँमा उसको संरक्षणको लागि बाध्यतावश।
यसलाई रहर नभनौँ, बाध्यतावश जानुपर्ने हुन्छ। त्यस कारणले बच्चाको यसो रहर लाइफ अलिकति राम्रो बनाइदिउँ भन्ने हेतुले मैले भरेको थिएँ, तर कहिले पनि नपर्ने। मलाई वास्तवमा अहिले छक्का पन्जामा हाम्रो एउटा डायलग छ, किनकि चाउचाउमा 10 रुपियाँ चिट्ठा पनि नपर्ने भने जस्तो मलाई पनि चिट्ठा कहिले पर्दैन।
हजुर, 6-7 चोटि you are not selected भनेर त्यो पढ्नु पर्दाखेरि चाहिँ तपाईँको एक्सप्रेसन कस्तो हुन्थ्यो?
होइन, you are not selected भन्ने इन्फर्म त आउँदैन थियो, त्यहाँ नम्बर खोज्न पर्ने हुन्थ्यो डिबीको रिजल्टमा, नम्बर नपाउँदा स्वतः परेन भन्ने कुरा थाहा हुन्थ्यो।
हजुर, अहिलेको देशको अवस्थालाई हेर्नु पर्दाखेरि अझै पनि कतिजना डिबी परेर विदेश दिनुहुन्छ, उहाँहरूको अवस्थालाई कसरी हेर्नुभएको छ?
सबै बाध्यताले जाने हो, कोही भइ भइकन पनि जानुहुन्छ, उहाँहरूको पनि बाध्यता हो। किनकि यहाँ भइ भइकन पनि मोज गर्ने, रमाइलो गर्ने, दुःख गरेर कमाएको हुन्छ, त्यसले सुख सयलमा आनन्दले बस्ने, खाने, घुम्ने त्यो वातावरण कसैले पनि पाएको हुँदैन। त्यसले गर्दाखेरि हुने खाने पनि गएको हुन्छ, नहुने त झन् जानुपर्ने बाध्यता नै भयो। त्यसले गर्दाखेरि यो मैले स्वाभाविक रूपमै लिएको छु।
हजुर, जिरे खोर्सानीमा मुखा हान्नु जस्तो एउटा डायलग यहाँको थियो, जुन थेगो यहाँको थियो, एकचोटि तपाईँको आवाजबाट।
प्वाक्क मुखा हान्नु जस्तो यत्र राजनीतिक पार्टीहरू देश बनाउँछु भनेर जाँदा जाँदै पनि जनताले सधैँ दुःख पाइरहनु पर्ने, बाटोमा धुलो र धुवाँ भइरहनु पर्ने, वर्षौँदेखि बाटोहरू भत्काएर नबनाउने सबै गर्दाखेरि पनि तपाईँहरूको मिडियाहरू बोल्नु पर्दैन, बोल्ने गर्नुहोस् न, लेख्ने गर्नुहोस् न, प्वाक्क मुखा हान्नु जस्तो।
हजुर, यसरी प्वाक्क मुखमा हान्नु जस्तो भनेर छोराछोरीलाई गाली गर्नुहुन्छ कि हुन्न?
धन्यवाद। होइन, यो चाहिँ फिल्ममा मात्रै सीमित छ होइन, यो अब राम्रो त होइन, तैपनि यो हाम्रो नेचुरल उसमा हामीले कहिलेकाहीँ गाली गर्दाखेरि, कोहीसँग झगडा गर्दा, कसैले नराम्रो कुरा बोल्दाखेरि बोलिने शब्द हो यो। त्यसले गर्दा सबैले मन पराइदिनु भयो। किनकि हामीले कसैले नराम्रो बोल्यो भने हेर नि अब यो बढी बोलेको मुखमा हान्नु जस्तो भनिन्थ्यो। त्यही कुरालाई अचानक मेरो आएको पनि थियो, त्यो जिरे खुर्सानीमा यो थेगो राख्छु भनेर मैले राखेको थिइनँ, किनकि पहिलो भागमा मैले अचानक बोलेछु यो कुरा, दोस्रो भागमा थिएन। अनि एक दिन त्रिपुरेश्वरमा हिँडिरहेको थिएँ, एकजना दर्शकले भन्नुभयो तपाईँहरूको नयाँ टेलिफिल्म आइरहेको छ, तपाईँले पहिलो भागमा मुखा हान्नु जस्तो भन्नुभयो, दोस्रो भागमा चाहिँ तपाईँले भन्नु भएन नि भन्दा मलाई स्ट्राइक गर्यो, ओहो यो कुरा त मैले भनेको छु, यो थेगो मैले राख्न पाएँ भने उहाँहरूलाई मनपर्ने रहेछ भनेर। अनि तेस्रो भागदेखि राखेको 8-10 भागसम्म पुगुन्जेलसम्म मैले त्यो थेगोबाट धेरै माया पाइसकेको छु।
हजुर, एनटिभीमा प्रसारण हुने जुन सिरियल रहेको थियो त्यो चाहिँ अहिले बन्द छ, के छ त्यसको जानकारी?
अब तितो सत्य जिरे खुर्सानीहरू त बन्द भइसकेको छ अहिले, भविष्यमा आउला पनि, कुनै ठाउँबाट घुम्दै फिर्दै आउला। राम्रो टेलिफिल्म थियो होइन, किनकि हामीले पनि अब 11-12 वर्षसम्म आएको टेलिफिल्म बिचमा आएर एक वर्षसम्म रिपिट भइरह्यो। रिपिट भइरहँदाखेरि दर्शकहरूलाई नि रिस उठिसकेको हुनुपर्छ र राम्रो हुँदा हुँदै हामीले अर्को चेन्ज दिन सक्यौँ भने उहाँहरूलाई पनि हामीप्रतिको छाप, आहा यिनीहरूले राम्रो अर्को चेन्ज गरिदियो है भन्ने हुन्छ। राम्रो भयो भनेर बाँचुन्जेल त्यही मात्रै दिइरह्यो भने एक दिन त्यसको पनि खस्किने समय त आउँछ। खस्किसकेपछि थचक्कै त्यो फिल्म बसिसकेपछि पछि हामी कलाकार पनि उठ्न गाह्रो हुन्छ, दर्शकहरूको माया पाउन गाह्रो हुन्छ। त्यो कारणले गर्दा हामीले अहिले जिरे खुर्सानीलाई, तितो सत्यलाई साइडमा राखेर जिरे खुर्सानीको ठाउँमा चाहिँ हामीले ब्रेक फेल भन्ने ल्याइसकेका छौँ। 16 भाग अनियर भइसक्यो, 17औँ भाग अनियर हुनु बाँकी छ। त्यो पनि विविध प्राविधिक कारणहरूले गर्दाखेरि, टेक्निकल गडबडीले गर्दाखेरि अहिले केही समय चाहिँ रोकिया छ। अब निकट भविष्यमा ब्रेक फेल फेरि आउँदैछ त्यही टिमको।
हजुर, ब्रेक फेलै भन्न मिल्छ अब।
ब्रेक फेल नै भन्न मिल्छ।
कति दिनलाई?
अब जहाँसम्म लाग्छ 1-2 हप्ताभित्रमै सुरु होला। अहिले त सबै टेलिफिल्महरू बन्द छ, अब चाहिँ सबै आउन सक्छ।
हजुर, सानो पर्दाबाट ठुलो पर्दामा यसरी मुभीहरूमा काम गर्न पाउँदा कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ, किनकि कलाकारले आफ्नो पेसालाई अँगालेर यही क्षेत्रमा जुनसुकै उसमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। सानो पर्दामा काम गर्दा गर्दै ठुलो पर्दामा पनि काम गर्न पाउनु भनेको सानो पर्दामा सानो देखिन्थ्यो, ठुलो पर्दामा ह्वाङ्ग देखिन्छ, ठुलो पर्दामा ठुलो रूपमा देखिँदा कस्तो हुँदो रहेछ त्यो पनि अनुभव बटुल्न पाइयो। र त्यहाँको दर्शकले एउटा ठुलो पर्दाको चलचित्र हेर्ने दर्शकले मन पराउनु हुँदो रहेछ कि हुन त टेलिफिल्म नहेर्नु भएको दर्शक त हलमा जानुभएको छैन, टेलिफिल्मबाटै तानिएर उहाँहरू जानुभएको हो। हामीले टेलिफिल्मबाटै उहाँहरूलाई निमन्त्रणा गरेका हौँ विगत 11-12 वर्षदेखि, त्यो किसिमले जानुभएको हो। ठुलो पर्दामा खेल्न पाउँदाखेरि एउटा चलचित्रका कलाकारहरू भनेर हेर्ने छुट्टै थियो, टेलिफिल्मका कलाकार भनेर अलिकति होच्याएर हेर्ने त्यो छुट्टै वातावरण थियो। त्यसलाई चाहिँ हामीले अलिकति सम्हाल्न सकेका छौँ अहिले।
दर्शकको मायालाई कसरी लिनुहुन्छ?
दर्शकको माया त अपरम्पार, कति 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 उहाँहरूले त अब हामीलाई गाली गरे पनि हामीलाई पच्छ, किनकि दिनु माया दिइसक्नुभयो।
अन्त्यमा रङ्ग वार्ता रङ्ग खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा के भन्न चाहनुहुन्छ?
रङ्गखबर.com हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा आदरणीय दर्शकहरूलाई, पाठकहरूलाई मेरो धेरै धेरै शुभकामना छ यो आउँदै गरेको बडा दसैँ र तिहारको। यहाँहरूको सेकेन्ड सेकेन्ड शुभ होस्, मिनेट शुभ होस्, घन्टा शुभ होस्, दिन शुभ होस्, हप्ता शुभ होस्, महिना शुभ होस्, वर्ष शुभ होस्, पुरै जिन्दगी शुभ होस्। धन्यवाद।
हजुर, धन्यवाद।
रङ्गखबर.com, सबै रङ्ग तपाईँसँग।